निखिल दाई नमस्कार।
नमस्ते।
आजको हाम्रो विशेष सोमा निखिल उप्रेती हुनुहुन्छ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट हामी विश्रान्ति पाटीपाले सिनेमङ्गलमा बसेर लाइभ आएका छौँ। हामीसँग नायिका सारा शेर्पाली एकैछिनपछि आउनुहुन्छ ल। उहाँ पनि अब यो इन्टरभ्यू प्रमोसन्सले गर्दा अलिकति व्यस्त हुनुहुन्छ। व्यस्त समय मिलाउँदै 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 यति बेला चाहिँ निखिल उप्रेती ओएस नेपालमा आउनुभएको छ। तपाईँलाई पिंजडा ब्याक अगेन सम्बन्धी कुनै पनि क्वेसन मनमा आइरहेको छ भने प्लिज एकदमै दिल खोलेर सोध्न सक्नुहुन्छ र आज विशेष जानकारी पनि यहाँले प्राप्त गर्न सक्नुहुन्छ। के गर्दैछु भने, के गर्दै हुनुहुन्छ निखिल दाई भन्यो भने के भन्नुहुन्छ? हजुरको एन्सर के हुन्छ यति बेला?
मेरो आन्सर यतिखेर त म पक्कै पनि होइन हाम्रो श्रोता दर्शकहरूसँग ओएस मार्फतबाट साक्षात्कार भइरहेको छु र अर्को कुरा पिंजडा रिलिजको दौरानमा म भागदौडमा आज अब भ्याली बाहिर आजबाट लागिरहेछ।
हजुर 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 हजुर।
दर्शकहरूले भरपुर इन्जोय लिनुभएको छ र फिडब्याक दिनुभएको छ। खुसी पनि छु यतिखेर र भोलिबाट काठमाडौँमा लाग्दै पनि छ।
कति घन्टा सुत्नुभयो आज?
म चाहिँ फेरि एउटा मजाको कुरा, सुत्न चाहिँ म मजाले सुत्छु है। म ज्यादा एक्साइटेड भएर निन्द्रा डिस्टर्ब पनि हुँदैन होइन, अनि ज्यादा टेन्सनले पनि निन्द्रा डिस्टर्ब हुँदैन।
हजुर हजुर हजुर।
निन्द्रा चाहिँ म टाइममा मजाले आनन्दले सुत्या हुन्छु,
एकदमै आनन्दले सुतिरहनु भएको हुन्छ, कुनै निन्द्रालाई डिस्टर्ब गरेन, त्यो फ्रेसनेस तपाईँको फेसमा झल्किन्छ होइन?
डिस्टर्ब गर्दैन।
र हुन त राम्रो काम गर्नुभएको छ, नो डाउट। पिंजडा ब्याक अगेन यो कस्तो चलचित्र हो? निखिल उप्रेतीले दिल खोलेर भनिदिनु पर्यो कि दर्शकहरूलाई?
म उहाँहरूसँग नै कुरा गर्छु।
ओके,
खास पिंजडा ब्याक अगेन हुन त पिंजडा चलचित्रबाट नै म नेपाली चलचित्रमा आएको हुँ पहिला, र अहिले ब्याक अगेन भनेर यो 17-18 वर्ष पछाडि हामीले फेरि रिपिट गर्नलाई यसको मजाको पार्ट के हो भने मैले धेरै मिडिया नि भनेको छु, यो दुनियाँमा कोही पनि व्यक्ति यस्तो छैनन् जो कुनै न कुनै किसिमको पिंजडामा परेका छैनन् होइन।
यस, पक्कै पनि।
हामी पिंजडा भन्ने साथै त्यो फलामले बनेको होइन, आइरन मेडेड चाहे गोल्डले बनेको होस् चाहे जेसुकै होस् होइन, त्यो टाइपको मात्रै होइन। सबभन्दा अप्ठ्यारो पिंजडा त्यो हो जुन देखिँदैन। हाम्रो जीवनमा हुन्छ नि चाहेको चिज पाउन नसक्नु होइन, इच्छा त्यहाँसम्म पुग्न नसक्नु, आफ्नो व्यक्त कुरा खुलेर भन्न नसक्नु, यो धेरै किसिमको बाध्यता व्यवस्था छ नि, त्यो व्यवस्थालाई चाहिँ हामीले पिंजडा नामले सिम्बोल गरेको मात्रै हो।
अह अह अह
यहाँ त्यो व्यवस्थाको कुरा छ, यो होइन कि हामीले कुनै फलामको चाहिँ पिंजडा बनाएर त्यहाँ थुनेर कसैले टर्चर गरे होइन। तर रमाइलो त्यो हो कि जुन पिंजडा देखिँदैन त्योसँग फाइट गर्न धेरै गाह्रो हुन्छ।
पक्कै पनि।
हाम्रो जीवनमा हुने घटना पनि त्यही हो। त्यसैले गर्दाखेरि यो कथावस्तुले मन छुन्छ नि। हिजो हामीले प्रिमियर गर्दाखेरि पनि धेरैले भने ओहो आँसु थाम्न सकिँदो रहेछ केही सिक्वेन्समा होइन, राम्रो त्यो सर।
वाह वाह नै आइरहेको छ जताततै। हजुर,
मैले दर्शकहरूसँग नि पहिला भनिरह, योचोटि हामी मन छोएर मन जित्ने हाम्रो कोसिस छ, डिफ्रेन्ट मुभी छ।
वाउ, कस्तो मिठो शब्द। पक्कै पनि मन छोएर मन जित्ने कोसिसमा हुनुहुन्छ। असाध्यै राम्रो चलचित्र बनेको छ भनेर यहाँले जताततै अनलाइन मिडियामा हेर्दै र पढ्दै आउनुभयो होला।
हजुर
नायक स्वयंले पनि भनिसक्नु भएको छ। हुन त आफ्नो चिज सबैले राम्रो भन्छ र आफूले होइन अरूले राम्रो भनिदिनु भएको छ।
भन्छ भने त्यो पर्खाइमा छु म।
अह अह
मैले भन्नुपर्दा एउटा सोचेको भन्दा डिफ्रेन्ट एक्सन त छ नै, तर एक्सन ओरिएन्टेड मुभी होइन। जति एक्सन छ त्यसमा पनि हामी हाम्रो दर्शकलाई निराश पार्दैनौँ होइन।
हजुर।
जुन कथावस्तुले जति एक्सन छ त्यसमा हामीले एक्स्ट्रा गर्ने कोसिस गरेका छौँ, तर बाँकी चाहिँ हाम्रो यो फ्यामिली ड्रामा हो, जुन चिज चाहिँ मन जित्नलाई भनेरै आएको छ र जिति पनि रहेछ।
हजुर, मन जिती पनि रहेको छ।
हजुर
हिजो यहाँले प्रिमियर सो प्रस्तुत गरिसक्नु भएको छ।
हजुर
त्यसमा धेरैको आँखा रसाएको, मन छोएको, मन खुसी भएको समाचार पनि हेर्नमा र पढ्नमा आइसकेको छ।
हजुर हजुर,
र आज बिहानबाट देश बाहिरको कस्तो छ?
एकदमै राम्रो रिपोर्ट।
अह
मलाई सिनेमा हलवालाहरू देखि लिएर अनि जति दर्शकहरू मसँग जो कनेक्टमा हुनुहुन्छ उहाँहरूले फिडब्याक दिनुभयो र तपाईँले भनेको सही हो निखिल दाई, फिल्म हेर्दाखेरि छोयो, साँच्ची नै मन छोयो भन्ने फिडब्याक चाहिँ मैले पाइरहेको छु।
मन छोयो। अह, भनेपछि निकै खुसी हुनुहुन्छ।
म खुसी छु, त्यसै पनि म जहिले पनि खुसी हुने मान्छे झन् बेसी खुसी छु अहिले चाहिँ।
त्यो खुसी, त्यो खुसी यहाँ अनुहारमा पनि झल्किरहेको छ, किनभने त्यो देखिन्छ, बुझिहालिन्छ के होइन?
हजुर,
र यो यहाँनिर छिर्नु भएको छ नि, यो चाहिँ फेसन हो कि?
यो फेसन होइन, खास भन्ने हो भने म यहाँ छेडेर आफूलाई भयङ्कर राम्रो सम्झिने पनि होइन होइन, म सिम्पलै मान्छे हो रियल लाइफमा पनि।
हजुर
अब कलाकार भएको कारणले गर्दाखेरि कतिपय क्यारेक्टर हामीले गर्नुपर्ने हुन्छ। मेरो कमिटमेन्ट भन्ने पिक्चर छ, त्यसको क्यारेक्टरको लागि चाहिँ यो हामीले छेडेको हो होइन।
हजुर। ए हजुर हजुर।
किनभने यो आर्टिफिसियल राख्दाखेरि झन् बेसी पेनफुल भयो कि त्यो होल्ड नहुने होइन धेरै चिज।
ए हजुर हजुर
अनि त्योभन्दा बेटर डक्टर कहाँ गएर गरेर होइन उनीहरूले अनि यहाँ गर्न सकिन्छ भनेर उनीहरूले छेडिदिएको यो टेम्पोरली।
हजुर हजुर।
अब चाहिँ केही टाइम पछाडि नभए म यो चिजलाई चाहिँ त्यति प्रायोरिटी दिन्न, तर त्यो क्यारेक्टरको लागि चाहिँ अहिले केही टाइमलाई अझ यसलाई एज it is राख्नै पर्ने सुटिङ यो फेरि बन्द भयो भने फेरि छेड्नुपर्ने हुन्छ नि त, त्यसले गर्दा।
सुटिङमै हुनुहुन्छ अहिले पनि? ए हो हो हो।
त्यो कारणले गर्दाखेरि चाहिँ सुटिङ सकिएपछि हामीले यो देख्दैनौँ अब।
देखिँदैन होला, किन झन्झट लिइरहने यताउता छेडेर होइन, सिम्पल।
होइन, बरु कानमा लाउनु भएको नै रहेछ नि त।
कानमा चाहिँ मेरो प्रायः लगाइरहेको हुन्थ्यो, त्यो सानैदेखि लागेको बानी हो त्यो चाहिँ, तर योचोटि चाहिँ छुटेछ जस्तो छ, मलाई पनि थाहा थिएन।
अह छुटेछ। मैले पनि देखिरहेको निखिल दाई भन्ने बित्तिकै कानमा टक्क लगाएर होइन, त्यो अन्याय अत्याचार विरुद्ध चाहिँ फाइटिङ भए पनि खेलिहाल्ने होइन।
हो खास के हो भने मलाई पनि अरूले हिरो भन्दा भन्दा म पनि फुर्किन्छु कि होइन, फुर्केर अनि कहिले कानमा पनि लाउँदाखेरि अझ बेसी हिरो बन्न खोजेको हो कि, त्यो चाहिँ अरू केही होइन।
हजुर हजुर, त्यस्तो कुराकानी। हामी पिंजडा ब्याक अगेनमै जाउँ, अलिकति बाहिर गयौँ, आउट अफ ट्र्याक, त्यो पनि जानु पर्थ्यो किनभने निखिल उप्रेती हुनुहुन्छ, पिंजडा ब्याक अगेनका हिरो हुनुहुन्छ, त्यति मात्रै होइन प्रड्युसर पनि हो तपाईँ त्यसको है?
पिंजडाको चाहिँ होइन म, होइन मैले प्रड्युस गरेर फिल्महरू छन्, मैले धेरै पिक्चर प्रड्युस गरेको छु होइन, पिंजडाको चाहिँ होइन, म कलाकार मात्रै हो यसमा।
पिंजडा ब्याक अगेनको प्रड्युसर होइन? हजुर गर्नुभएको छ। हजुर हजुर, ल ल, प्रड्युसर को को हुनुहुन्छ अनि यसको बारेमा थोरै भनिदिनु न फेरि।
यसमा श्रीरामजी हुनुहुन्छ, मोहन्ता श्रेष्ठ, र साथै उहाँलाई साथ दिने अरू धेरै प्रड्युसरहरू हुनुहुन्छ, र डिरेक्टर हिमाल केसी, जसले चाहिँ मेरो सुरुवाती दिनदेखि उसले एक्सनमा मसँग काम गरिरहेको व्यक्ति हो, र धेरै 100भन्दा बेसी त उसले फाइट डिरेक्सनै गरिसकेको छ, र यो पहिलोचोटि उसले चाहिँ भनौँ न पिंजडा एउटा त्यो पनि फ्यामिली ड्रामामा उसले काम गरेको छ र राम्रो रिजल्ट पनि दिएको छ।
भनेपछि तपाईँलाई हामीले जुन फाइटमा देखिरहेको त्योभन्दा चाहिँ पिंजडा ब्याक अगेनमा चाहिँ फरक, फ्यामिली ड्रामामा चाहिँ पाउन सक्छौँ।
फ्यामिली ड्रामामा हो, तर एक्सन त छ नै, एक्सन त छ नै।
एक्सन त हजुर निखिल उप्रेती, हजुर हजुर हजुर,
एउटा आवारा केटाको रोल गरेको छु जुन चाहिँ जीवनमा सानो मिस्टेकले कति अप्ठ्यारो पर्छ भन्ने चिजलाई दर्शाउन खोजिएको हो।
त्यो कुरा चाहिँ देखाउन खोजिएको छ र त्यो यहाँले हेर्न सक्नुहुन्छ। पिंजडा हेर्नु भएको छ भने त्यो सिक्वेल हो।
होइन, कथावस्तु त्यो पिंजडासँग कुनै सरोकार छैन, त्यो सिक्वल होइन खास चाहिँ।
मैले चाहिँ त्यो हेरेको थिएँ अनि त्यही भएर सोधेको होइन, त्यो असाध्यै मन परेको थियो। अब यो पनि भोलि हेरेपछि अवश्य पनि थाहा भइ नै हाल्छ। यहाँहरूले के कतिले हेर्नुभएको छ भने कस्तो लाग्यो प्लिज दिल खोलेर लेख्नुहोला।
म एउटा पढ्दै पनि छु यहाँ।
म पढ्छु ल।
नमस्ते निखिल दाई र
धेरै
दाई र योजनाजी, अहिले किन
अहिले पिंजडा ब्याक अगेनमा पवन मैनाली दाई हुनुहुन्छ कि नै भनेर मेनुका दाहालजीले सोध्नु भएको छ।
ए खास हुनुहुन्न, पुरानो कलाकारहरू यसमा हुनुहुन्न, यसको परिवेश घटनाहरू अहिलेकै उसमा छ, र पवन दाईलाई हामीले योचोटि चाहिँ त्यो क्यारेक्टरमा हामीले राख्न सकेनौँ, राख्न पाएको भए हामीलाई पनि अझ राम्रो हुन्थ्यो नै, तर क्यारेक्टर र हरेक चिज चाहिँ त्यो मिलाउन जाँदाखेरि बिग्रिन सक्छ, त्यो किसिमको क्यारेक्टर छैन।
हजुर हजुर,
तपाईँहरूले चलचित्र हेऱ्यो भने थाहा पनि पाउनुहुन्छ।
पक्कै पनि। र संसारैभरिबाट हामीलाई यहाँले एकैसाथ हेर्दै हुनुहुन्छ र तपाईँ फिल्म हेर्ने सोचमा हुनुहुन्छ भने निखिल उप्रेतीको पिंजडा ब्याक अगेन आएको छ, हेर्नुहोस्। तपाईँको आफ्नो परिवार पनि अब कहिलेकाहीँ विदेशमा हुनेले बढी हेर्दै हुनुहुन्छ, कुराकानी गर्दाखेरि कुन फिल्म हेर्ने के फिल्म हेर्ने भन्दाखेरि कुरा गर्दाखेरि यही फिल्म चाहिँ हेर्न भन्न सक्नुहुन्छ। अब पनि तपाईँहरूले नै माया गरेर निखिल उप्रेतीको लागि पठाउनु भएको लाइभ च्याट जस्ताको तस्तै म निखिल उप्रेती समक्ष कन्भे गर्दैछु। तपाईँलाई कुनै पनि कुरा सोध्न मनमा लागेको छ भने प्लिज दिल खुल्ला पारेर सोध्न सक्नुहुन्छ। त्यस्तै गरी श्री कृष्ण विक्रम बोहराजी हाई निखिल दाई लेख्नुहुन्छ, हेलो निखिल दाई लेख्नुहुन्छ। एस्पर सन्देशी, केशव शर्मा आचार्य हाई निखिल दाई लेख्नुहुन्छ, समीर थापा मगर निखिल दाई लेख्नुहुन्छ।
हेलो,
त्यस्तै गरी समी सागरजी हेलो दादा नमस्ते दादा भन्नुहुन्छ। केसी गोपालजी निखिल दाई नमस्ते भन्नुहुन्छ। स्पेसली नमस्ते त यहाँले भन्नुहुन्छ र एक्सपेक्ट गर्नुहुन्छ, माया गर्नुहुन्छ।
सबैलाई मेरो नमस्ते छ है।
अझै क्वेसन छ भने अझै इन्ट्रेस्टिङ लाग्नेछ हामीलाई। निखिल दाई you are very handsome भन्नुहुन्छ राधा पियारी।
ओहो thank you, सुनेर कति मजा आयो।
त्यस्तै गरी बलुन गङ्गनामजी सारा दिदी खोइ भन्नुहुन्छ, दिदी आउनुहुन्छ साराजी अहिले एकछिनबाट अन the way हुनुहुन्छ।
अन्धवे नै होला सायद।
यहाँको समक्ष हामी अवश्य पनि देखाउनेछौँ साराजीलाई, उहाँको पनि मिठो आवाज कुराकानी अवश्य हामी सुन्नेछौँ। समीर सुनारजी हेलो लेख्नुहुन्छ। रमनजी निखिल दाई भैरव फिल्म चाहिँ दामी लाग्यो मलाई, अनि नमस्ते दाजु भन्नुहुन्छ।
Thank you very much. भैरव फेरि आउँदैछ है।
भैरव हेर्नु भएको रहेछ, अब यो हेरेर प्रतिक्रिया दिनुहोला। राई मिसनजी एस निखिल दाई भनेर लेख्नुहुन्छ। विकास गुरुङ नमस्ते निखिल दाई सन्चै हुनुहुन्छ हजुर भनेर सोध्नुहुन्छ। रावणजी निखिल दाई के छ भन्नुहुन्छ। सुरेन्द्र राई हेलो निखिल सर दर्शन नमस्ते भन्नुहुन्छ। अनि त्यस्तै गरी कुमार इजमजी वाउ मिस्टर निखिल दाई मेरो कान्छेलाई नम्बर दिनु होला है भनिदिनु होला है भन्नुभएको छ। ए नम्बर माग्नु भएको रहेछ। अब नम्बर भन्दा पनि अहिले त सोसियल नेटवर्कले असाध्यै सजिलो बनाएको छ, फेसबुकमा सर्च गर्नुहोस् निखिल उप्रेती, केही कुरा अझ।
ओके ओके, हजुर हजुर। फेरि मेरो चाहिँ धेरै छ, मेरो नाममा फेक एकाउन्ट्सहरू चाहिँ करिब 40वटा छ।
ओहो तपाईँले रिपोर्ट गर्नु भएन?
मैले रिपोर्ट पनि गरिनँ, अहिले म आफैले खोलेको छु। मैले त फेरि फेसबुक पनि चलाउँदैन थिएँ, भर्खरै 2 महिना जति भयो होला मैले फेसबुक खोलेको।
हजुर हजुर, तपाईँको अकाउन्टमा जान, फलोवरमा बस्न चाहिँ के गर्नुपर्छ त्यो पनि देखाउनु भए पनि हुन्छ, यो फोटो छ भनेर।
त्यो म देखाइदिन्छु यो फोटो, तर सेम फोटो अरूमा तुरुन्तै आइसक्ने भएको कारणले गर्दा यो पनि त्यति अथेन्टिक हुन नसकेको हो, किनभने कपी गरिहाले हुन्छन् उनीहरूले।
तर तपाईँले यसमा त केही गर्नु पर्यो नि त फेरि।
यो टाइपको छ।
निखिल उप्रेती देख्नुभयो होला यहाँले, यो फोटो रहेको छ। यहाँले रिक्वेस्ट पठाउन सक्नुहुन्छ, फलोवरमा बस्न सक्नुहुन्छ, उहाँको नयाँ नयाँ जानकारी पछिल्लो समय लिन सक्नुहुन्छ। 2 महिना मात्रै हुँदैछ उहाँले चाहिँ फेसबुक चलाउन थाल्नुभएको। अर्को एउटा जानकारी पनि यहाँले प्राप्त गरिहाल्नुभयो। अनि सुरेन्द्र राई लेख्नुहुन्छ, माया त माया हो मुभी दामी लागेको छ सर भन्नुहुन्छ।
ए ए
सिन्धुलियन सुनखरीजी good to see you Nikhil दाई, लभ it भनेर लेख्नुहुन्छ। तिम्रो यादमा पागलमा नाइस लेख्नुहुन्छ। अनि त्यस्तै गरी एन्जल शेर्पाजी नमस्ते दाई लेख्नुहुन्छ। लोङ ठकुलाजी हाई निखिल दाई लेख्नुहुन्छ। त्यस्तै गरी अरुण महतजी पवन मैनाली चाहिँ भनेर सोध्नु भएको छ, फेरि पनि क्वेसन्स गर्नुभएको छ।
मैले पनि भनिहालेँ योचोटि अरू कलाकारहरू हुनुहुन्न र त्यो टाइपको क्यारेक्टर मिल्दो नभएको कारणले गर्दाखेरि नै हो।
कुरा बुझिहाल्नुभयो होला यहाँले। सदाबहार मौसमजी अझै हेन्सम देखिनु भएको छ भनेर कमेन्ट गर्नुहुन्छ।
Thank you, thank you very much.
Vishnu Prasad Sharmaji छिट्टै युट्युबमा राखिदिनु भन्नुहुन्छ नयाँ फिल्मलाई।
युट्युबमा चाहिँ खास कमर्सियल कुराहरू आउँछ, किनभने प्रड्युसरले धेरै इन्भेस्ट गरे हुन्छ। दर्शकहरूले हलहरूमा गइसकेपछि मात्रै लास्टमा मात्रै युट्युबमा दिनुपर्ने हुन्छ। युट्युबमा जाने साथै अरू कमाइको सोर्सहरू बन्द हुन्छ, त्यसले गर्दा अलिकति टाइम लाग्छ युट्युबको लागि चाहिँ।
त्यस्तै गरी नमस्तेवाला मेसेज धेरैजनाले नमस्ते सुनाइदिनु भनेर लेख्नु भएको छ। उहाँले नमस्तेहरू एक्सेप्ट गर्दै हुनुहुन्छ। स्पेसली क्वेसन आज चाहिँ है यहाँको क्वेसनको प्रतीक्षामा छौँ हामी विशेष गरी चाहिँ पिंजडा ब्याक अगेन विशेषमा छौँ। यहाँले त्यो सम्बन्धी कुनै पनि जानकारी चाहनुभयो अथवा अब यो फिल्म त विदेशमा पनि लाग्छ, यहाँले विशेष गरी हामीलाई विदेशबाट हेर्दै हुनुहुन्छ, त्यो पनि हामी उहाँबाट अहिले एकैछिनमा जानकारी लिनेछौँ। विदेशमा चाहिँ कहिले लाग्छ, कता लाग्छ, के लाग्छ, कसो हुन्छ भनेर। र त्योभन्दा अगाडि यहाँहरूको मायाहरू नै म यहाँ समक्ष पोख्न चाहन्छु निखिल उप्रेती समक्ष। निखिल सर नमस्ते, हजुरको पुरानो फ्रेन्ड हुँ सन्तोनजीले त्यसरी लेख्नु भएको छ। हजुरको फिल्महरू धेरै धेरै मनपर्छ, you are great hero भनेर लेख्नु भएको छ।
ओहो, thank you, thank you very much,
wow Nikhil दाई लेख्नुहुन्छ। त्यसै गरी धीरज गौतमजी नमस्ते, दुवैजनालाई भन्नुहुन्छ नमस्ते। अनि त्यसरी कसैको बिनाको जीवन उहाँको Facebook name, wow Nikhil bro very nice भनेर लेख्नुहुन्छ। त्यसै गरी अमन मगरजी दर्शन नमस्ते निखिल दाजु, एकदमै सुन्दर हुनुहुन्छ तपाईँ भनेर लेख्नुहुन्छ।
thank you.
Dilkumar Karkiji wow Nikhil दाई लेख्नुहुन्छ। प्रशान्त दत्तजी हाई नमस्कार लेख्नुहुन्छ। तमु टिकारामजी before then now looks handsome Nikhil दाई भनेर लेख्नुहुन्छ।
कति तारिफ, म त यति मक्ख परिसकेँ है।
यति धेरै तारिफ छ, यति धेरै तारिफ छ,
खासमा भन्ने हो भने म त्यति राम्रो भन्दा पनि नि सच्चाइ भन्छु, मेरो मन झन् राम्रो हो। यो मनको रिफ्लेक्सन फेसमा आएको मात्रै, खासमा त्यति राम्रो मान्छे चाहिँ होइन है।
ह्यान्डसम हुनुहुन्छ। ओके, अब फेरि म यहाँको यति धेरै एक एक खालको मेसेजलाई पनि मैले उहाँले पनि पछि पनि हेर्नुहुन्छ है, यहाँहरूको मेसेज चाहिँ वेस्ट नेपालको पेजबाट चाहिँ हेर्नुहुन्छ।
Okay,
अनि त्यो हेरिसकेपछि पनि त्यो मेसेजलाई मनमा नै मन राम्रो छ भन्नुभयो, मनले मनलाई छुने कोसिस गर्नुहुनेछ। दीपक गिरी लेख्नुहुन्छ ओ Nikhil sir I miss it भन्नुहुन्छ। दीपक दाईले हामीलाई यहाँ नभए पनि हेरिरहनु भएको छ बाहिरबाट पनि। त्यसै गरी सुरेन्द्र पोखरेलजी लेख्नुहुन्छ, नेपाली चलचित्र क्षेत्रमा हजुरको आगमनले अत्यन्तै खुसी लागेको छ, म कतारबाट भनेर लेख्नुहुन्छ।
A thank you very much.
Urmila Gautamji good to see you live lots love भनेर उहाँले मायाहरू पठाउनु भएको छ। निश्चल कार्कीजी हेलो निखिल दाई लेख्नुहुन्छ। निखिल दाई आजभोलि हराउनु भएको छैन, तपाईँ विदेशमा हुनुहुन्छ राजा बिरलजी, त्यही भएर चाहिँ हराउनु भएको जस्तो लागेको छ।
म हराएको छैन, म कामै गरिरहेको छु, चलचित्र सम्बन्धी कामै गरिरहेको छु। यति हो, काम नभएको टाइममा मिडियाहरूमा म त्यति हुन्न, म अलिकति एकान्त बसिराख्ने, अध्ययन गर्ने, अरू अरू कामहरू छ, मलाई केही न केही गरिराख्ने बानी छ, म त्यतातिर भुलिया हुन्छु। तर कामको टाइम र रिलिजको टाइममा त मिडियाबाट तपाईँहरू समक्ष त म आइ नै राखेको हुन्छु। खास चाहिँ
हामी नयाँ मुभी पिंजडा ब्याक अगेनकै बारेमा कुराकानी गरिरहेका छौँ। कोरियाबाट पनि सोध्दै हुनुहुन्छ कोरियामा हामीले कहिले कसरी हेर्न पाउँछौँ भनेर। त्यसै गरी विश्वभरि छरिएर रहेका नेपालीले चाहिँ कहाँ कहाँ कुन कुन देशमा कसरी चाहिँ यो पिंजडा ब्याक अगेन हेर्न पाउनुहुन्छ, केही प्लानिङ सेड्युल छ?
छ नै यसको र सम्बन्धित पक्षमा चाहिँ त्यो किसिमको कुरा भइरहेछ। र म यसै मार्फतबाट पनि भन्न चाहन्छु कि अल ओभर वर्ल्डको लागि जहाँ बाहिर रिलिज गराउन चाहनुहुन्छ, कोही प्रदर्शन गर्न चाहनुहुन्छ भने म त प्रड्युसर होइन, तर म यो कुरा पुऱ्याइदिन्छु, ओपन छ। हिमालसँग कुरा गर्न सकिन्छ, मसँग कुरा गर्न सकिन्छ, या कुनै पनि मिडियाको थ्रुबाट पनि तपाईँहरूले आफ्नो कुरा राख्न सक्नुहुन्छ, हामीबाट कुरा पुग्छ।
तपाईँहरू समक्ष त्यो कुरा चाहिँ अवश्य पनि आउनेछ। यदि तपाईँहरू बसेको देशमा चाहिँ तपाईँहरू चाहिँ यो पिंजडा ब्याक अगेन हेर्न चाहनुहुन्छ भने जापान कहिले रिलिज गर्दै हुनुहुन्छ?
जापान चाहिँ हामी रिलिज गर्दैछौँ है। जापान जनवरी 28मा टोकियोको मिगुरो समथिङ मिगुरो कुमिन सेन्टरमा चाहिँ त्यहाँ रिलिज हुँदैछ 28मा।
हजुर हजुर। जापानबाट तपाईँहरू कोही हेर्दै हुनुहुन्छ भने चाहिँ जापानमा चाहिँ यो फिल्म लाग्दैछ, निखिल उप्रेती पनि आउँदै हुनुहुन्छ।
म आफै लिएर जाँदैछु, म पनि जाँदैछु।
सो त्यो अपर्च्युनिटी ग्र्याब गर्नुहोला, अलिकति बिदा मिलाएर अलिकति केही मिलाएर हेर्नुपर्ने हुन्छ होइन, विदेशमा त धेरै धेरै।
हो नि, यो चाहिँ फेरि सँगै बसेर हेर्न लायकको मुभी हो।
आहा,
पुरै फ्यामिलीसँग बसेर हेर्नुभयो भने पनि धेरै इन्जोय गर्न सकिन्छ। जस्तै हिजो नै हामीहरूले प्रिमियरमा पनि सबैजनासँग बसेर हेर्दाखेरि पनि हलमा चाहिँ एक किसिमको साइलेन्ट थियो होइन, मतलब सबैलाई छोइरहेको थियो कथाले, फिल गरिरहेको थियो हामीहरूले पनि।
हजुर हजुर, मन छोइरहेको थियो। हजुर।
त्यो किसिमको वातावरण चाहिँ सिर्जना गर्छ यो पिक्चरले चाहिँ।
र पिंजडा ब्याक अगेन किन हलसम्म गएर हेर्ने, यो कुराको जवाब चाहन्छौँ हामी निखिल उप्रेतीबाट।
खास चाहिँ यसमा किनभने पहिलो कुरा त म नेपाली चलचित्र हो, हामीले नेपाली चलचित्र हेर्ने बानी त गर्नै पर्छ।
हजुर।
सिधै म भन्छु, जस्तै बाहिर बस्ने दाजुभाइहरू हुनुहुन्छ, हाम्रो देशको यतिखेरको मुख्य आय स्रोत भनेको रेमिटेन्स हो। रेमिटेन्स नै मुख्य आय स्रोत मानिएको छ यो देशमा। बाहिर कति नेपाली दाजुभाइहरू, लाखौँ नेपाली दाजुभाइ बाहिर बसेर काम गर्नुहुन्छ, त्यो रेमिटेन्स यो देशमा आउँछ। तर हामी हाम्रै देशभित्र बसेर ढुक्कसँग हिन्दी चलचित्र हेरेर वर्षको 30 करोड चाहिँ हामी मिनिमम आँकडामा विदेश पठाइदिन्छौँ।
पठाइदिन्छौँ।
यो हामी हाम्रो देशमा बस्ने दाजुभाइ दिदीबहिनीहरूले फिल गर्नुपर्ने कुरा हो। त्यो भने त पछि अलिकति पर्खेर हामीले हेरौँ केही गरौँ, तर हाम्रो देशको पैसा बाहिर नलैजाउँ। 30 करोड वर्षको हाम्रो देशमा भित्राउनको लागि कति हजार लाख नेपाली दाजुभाइ घर छोडेर बाहिर काम गर्दाखेरि देशमा आउँछ भने देशबाट चाहिँ बाहिर हामी नपठाउन, हामी अलिकति कमी कमजोरी होला, म नै हिरो जस्तो नदेखिौँला, के फरक पर्ला, तर आफ्नोपनलाई माया गर्दाखेरि इन्डस्ट्री पनि मजबुत हुन्छ र देशको अर्थतन्त्रलाई पनि एक किसिमको सपोर्ट हुन्छ। यो पहिलो पोइन्ट हो। अब बाँकी अर्को कुरा त यो एउटा पारिवारिक कथामा आधारित चलचित्र हो पिंजडा। तपाईँ हामीहरूको नै कथा हो, हामीहरूकै लाइफमा घटेको, हामीहरूकै लाइफको परिबन्ध। सबैको भनिहालेँ अघि मैले, सबैलाई त्यो गाह्रो त भयो होला नि, यो कस्तो परिबन्ध आइपऱ्यो, न यो गर्न सक्छु न त्यो गर्न सक्छु, आइ नै हाल्छ सबैलाई।
कति न कति बेला त आइ नै हाल्छ।
हो, त्यो परिबन्धको यो कथा भए हुनाले परिवार बसेर इन्जोय गर्न सकिन्छ, मन छुन्छ होइन। र मन छोइसकेपछि हुन्छ नि दिनभरिको पीडा, अगाडि पछाडिका दुःखका चिज पनि त्यही मन छोएको बहानामा अलिकति आँसु झारेर हल्का पनि हुन सकिन्छ। धेरै कजहरू छ। र बाँकी निखिल उप्रेती भने चाहिँ एक्सनको आश राख्नुहुन्छ, एक्सन पनि हामीले ठाउँमा चाहिँ भरपुर इन्जोय गर्ने, एक्सनको पनि खुब मजा लिनुहुन्छ।
पक्कै पनि।
त्यो चलचित्र हेरेर नै तपाईँहरूले फिल गर्नुहुन्छ टेक्निकल चिज भए हुनाले, तर एक्सन हेरेर नै कथाको त्यो मजा छ, कथामै छ त्यसको एक्सन पनि
कथामा नै एक्सन छ र यहाँ चाहिँ अलिकति ए म मात्रै होइन अर्कोको पनि जीवनमा यस्तो हुँदो रहेछ नि, किन दुखी हुने भन्ने कुरा पनि यहाँले चाहिँ पाउन सक्नुहुन्छ पिंजडा ब्याक अगेनबाट।
हुँदो रहेछ। एक्ज्याक्टली।
सायद साराजीले कल गर्नुभएको हो कि ए अर्को फोन चार्जमा रहेछ, त्यसलाई साइलेन्टमा हामीले राखिदिइसकेका छौँ।
होइन, यो मेरो फोन चाहिँ होइन, यो।
यहाँले हामीलाई संसारभरिबाट एकैसाथ हेरिरहनु भएको छ। नेपालको सबैभन्दा बढी लाइक पेज भएको अफिसियल वेबसाइट ओएस नेपालको फेसबुक पेजबाट तपाईँ प्रत्यक्ष निखिल उप्रेतीको साथमा हुनुहुन्छ। यहाँले कुनै पनि क्वेसन्स भए फिल्म सम्बन्धी, आज चाहिँ विशेष गरी चाहिँ पिंजडा ब्याक अगेन सम्बन्धी कुनै पनि क्वेसन छ भने प्लिज क्वेसन राख्नुहोला भन्दा भन्दै धेरै क्वेसनहरू आइरहेका छन्, म हेर्न लिन पनि चाहेँ। शिव भूषालजी, hi Nikhil sir, so nice to see you भनेर लेख्नुहुन्छ।
Thank you.
लच्छा चुम्जी, निखिल दाई मलाई मनपर्ने एक मात्र नेपाली नायक भनेर लेख्नुहुन्छ।
ओहो, thank you, thank you very much.
अनि त्यसै गरी तपेन्द्र धामीजी लेख्नुहुन्छ, दर्शन नमस्ते सबैजनालाई, म अछाम घर, हाल कहाँबाट लेख्नु भएको त्यो चाहिँ लेख्नु भएको रहेन रहेछ, उहाँ अछामको हुनुहुन्छ, नेपालकै तर विदेशमा हुनुहुन्छ। अनि त्यसै गरी रामकृष्ण चौधरीजी, पिंजडा ब्याक अगेनको एउटा डाइलेग गर्नु न निखिल दाई भनेर चाहिँ आयो कुरा।
त्यो डायलग चाहिँ मलाई त्यो सुटिङ भएको अलि धेरै टाइम भयो हुनाले त्यति एक्ज्याक्टली मलाई याद पनि छैन। फेरि आजकल के भयो भने म आफै पनि डाइरेक्टर राइटर भएपछि म राइटिङमा बसिरहेको हुन्छु कि, अनि त्यो चाहिँ अहिले चलिरहेको राइटिङमा मेरो ज्यादा माइन्ड भयो हुनाले मलाई डायलग सुनाउनलाई गाह्रो केही पनि भयो होइन।
तर मलाई एक्ज्याक्टली यस्तै डायलग त्यति चाहिँ फिल छैन यतिखेर।
अहिले ठ्याक्कै फिल भएन, भरे साराजी आएपछि आयो भने त।
त्यतिखेरसम्म भयो भने अब म पक्कै पनि।
र यो चलचित्रका गीतहरू चाहिँ एकदमै हिट भए, सुपर हिट भए है।
हो नि, हो नि, हो नि।
कस्तो राम्रो, तपाईँले पनि कति राम्रो नाच्नु भएको छ सारा शेर्पाली। उहाँ चाहिँ दोस्रो फिल्म हो उहाँको यो होइन, दोस्रो फिल्म हो। उहाँले त पहिलो फिल्ममै तपाईँसँग एकदम राम्रो काम गर्नुभएको छ, उहाँको कामको एकदम तारिफ भएको हो र तपाईँहरूको त्यो केमिस्ट्री एकदम राम्रो जमेको पनि हो।
मेहनती छ, ऊ मेहनती पनि छ, उसले राम्रो काम गर्न पनि चाहन्छ, साहसी पनि छ।
त्यही भएर पनि सिलेक्ट गर्नुभएको होला फिल्ममा होइन। र विभिन्न नाम जोडिन्छ नि उहाँ नभएको बेलामा, तपाईँको साराजीसँग पनि नाम जोडिएर आएको, त्यो नामै मात्रै पब्लिसिटीको लागि यसै जोडिएको हो कि तपाईँहरू बिच?
त्यसै जोडिएको हो, त्यति सजिलो कहाँ हुन्छ होइन, लाइफमा त्यति सजिलोसँग हरेक चिजमा जोडिहाल्ने भन्ने हुँदैन।
हजुर
हो, काम गरिन्छ राम्रो व्यक्तिसँग। अब हामीहरूको सोसाइटी कस्तो छ भने कसैसँग खुलेर कुरा गऱ्यो भने प्रेममा गरिया हुन्छ, हुन त त्यो पनि एक किसिमको प्रेम हो, अनि नै खुलेर कुरा गरिन्छ होइन। तर हामीले चाहिँ प्रेम भन्ने चिजलाई नै अलिकति गलत बनाइदियौँ।
हजुर हजुर
प्रेम भन्ने साथै त्यो बन्द कोठाको कुरालाई चाहिँ रिलेट गर्न थाल्यो, त्यस्तो होइन।
हजुर हजुर अह
म त त्यो चिजमा पनि एकदम अलग सोच राख्ने मान्छे हो कि जीवनमा प्रेमको लागि जहिले पनि ओपनै हुनुपर्छ। व्यक्ति प्रेमको लागि ओपन हुन सकेन भने केही चिजको लागि पनि ऊ हुन सकिरहेको हुँदैन होइन।
अह प्रेम अह
र प्रेमलाई गलत अर्थाइमा चाहिँ लग्नु हुँदैन।
पक्कै पनि यहाँहरूले पनि त निखिल उप्रेतीलाई प्रेम गर्नुभएको छ, त्यही भएर यति धेरै प्रेम चाहिँ बर्साइरहनु भएको छ।
हो नि, हो नि, हो नि, हो नि,
निखिल उप्रेती पनि तपाईँहरूलाई प्रेम गर्नुहुन्छ, त्यही भएर उहाँको फिल्म आज चाहिँ काठमाडौँ बाहिर चलिरहेको छ।
हो नि, हो नि,
त्यता जान छोडेर चाहिँ यहाँ काठमाडौँभित्रै हुनुहुन्छ।
हो नि। तर म योचोटि दर्शकहरूलाई भेट्न ठाउँ ठाउँमा जाने प्लान पनि छ मेरो।
कहिले कता कता जाँदै हुनुहुन्छ?
एक्ज्याक्टली अहिले चाहिँ हाम्रो छैन, तर मोस्टली थिएटरहरूमा हामी पुग्छौँ।
ए भनेपछि तपाईँ देश बाहिर हुनुहुन्छ, अनि सरी तपाईँ उपत्यका बाहिर हुनुहुन्छ, काठमाडौँ बाहिर हुनुहुन्छ। निखिल उप्रेतीको फिल्म हेरिसक्नुभयो भने कस्तो लाग्यो त्यो कमेन्ट अझ प्योर कमेन्ट हुन्छ अरू दर्शकहरूको लागि पनि।
हो नि,
त्यो कारणले गर्दाखेरि प्लिज कमेन्ट गर्नुहोला। आज बिहानदेखि सुरु भयो, बिहानको सो पनि अवश्य पनि लाग्यो र अहिले पनि धेरैले हेर्दै पनि हुनुहुन्छ होला। र फेरि पनि अर्को फोन आएको हो निखिल दाई, अर्को फोन चाहिँ आएको जस्तो लाग्यो।
यो मेरो होइन,
चार्ज, त्यो चार्जमा राखेको फोन रहेछ यहाँ।
चार्जमा राखेको फोन हो।
सो हामी त्यसलाई साइलेन्टमा गराउने काम चाहिँ गरिरहेका छौँ। त्यस्तो त्यस्तो भइरहेको छ। यहाँले हामीलाई संसारैभरिबाट एकैसाथ हेरिरहनु भएको छ। तपाईँहरूको माया फेरि पनि म पोखाउन चाहन्छु निखिल उप्रेती समक्ष। यहाँले मनमुटुबाट माया गरेर निखिल उप्रेतीलाई यति धेरै मेसेजहरू गर्नुभएको छ, उहाँ पनि असाध्यै खुसी हुनुहुन्छ तपाईँहरूको माया देखेर। अब यसरी नै यहाँहरूले एकचोटि फिल्म हेरिदिनु भयो भने यो खुसी डबल हुनेछ।
पक्कै पनि, पक्कै पनि। त्योभन्दा पनि चलचित्र हेरेर फिडब्याक दिनुहुन्छ भने साँच्चै नै आफूले गरेको मेहनतले केही न केही रङ ल्यायो भन्ने लाग्छ, आफूलाई नै फिल हुन्छ।
पक्कै पनि। ह्याप्पी टु सी you भनेर प्रतिमा लामिछाने लेख्नुहुन्छ। Hope to see your movie soon, all the best Nikhilji भनेर प्रतिमा Lamichhane लेख्नुहुन्छ।
Thank you.
उहाँ चाहिँ चाँडै तपाईँको फिल्म हेर्ने तर्खरमा हुनुहुँदो रहेछ। अनि पर्जिन आइस लेख्नुहुन्छ, सुमन गिरी कै हामीहरूको ठाउँमा चाँडै आउनु पर्यो भनेर सुमन गिरी लेख्नुहुन्छ। तपाईँ कुन देशमा हुनुहुन्छ त्यो थाहा भए भए हामीलाई अझै भन्न सजिलो हुन्थ्यो। जापानमा चाहिँ चाँडै लाग्दैछ। अनि त्यस्तै गरी राजा बिरल चोङमाङजी, पिंजडा ब्याक अगेन मलेसियामा कहिले हेर्न पाइन्छ भनेर सोध्नुहुन्छ। सेड्युलै त फिक्स्ड भएको छैन, तर चाहिँ आउने हेर्न पाइन्छ।
छैन, तर हेर्न पाइन्छ।
त्यसै गरी पूर्ण गुरुङजी, हेलो निखिल सर, ह्यान्डसम देखिनु भएको छ हजुर भनेर लेख्नुहुन्छ।
Thank you.
एक बहादुर गुरुङजी, सुरज दाई नि जानुहुन्छ जापान? निखिल दाई लेख्नु भएको होला, उहाँले सुरज दाई लेख्नु भएछ।
Mistake.
निखिल उप्रेती आउनुहुन्छ जापान फिल्म लिएर?
जापान टोकियोको मिगुरो सेन्टर, के मिगुरो कुमिन, त्यहाँ चाहिँ हामीहरूले 28 जनवरी 28 राखेको छौँ इभिनिङमा।
यसरी हेर्न सक्नुहुन्छ। अनि त्यसै गरी प्रतीक्षा तिम्रो नाइस लेख्नुहुन्छ। दीपक घिमिरे एक्सन हिरो नमस्ते भनेर लेख्नुहुन्छ।
नमस्ते,
अनि जेम्स जी लेख्नुहुन्छ, Nikhil sir looking handsome, nice to see you sir भनेर लेख्नुहुन्छ।
thank you. कति धेरै तारिफ, मक्ख भयो त म त।
शिव भूषालजी लेख्नुहुन्छ, इन्डियामा धेरै मुभी गर्नुभयो अरे, कुन कुन गर्नुभएको छ सर, सोध्न मन लाग्यो नि त्यही भएर।
खास यस्तो हो, हामी पर्दा पछाडि काम गरेर, मैले खास लाइफमा पढेको चाहिँ डिरेक्सन हो। म इन्डियामा पढ्दाखेरि मेरो क्लासमेट थियो रोहित सेट्टी भयो, रानी मुखर्जी, त्यतिखेर हामी सँगै क्लासमा पढाइ पनि थियौँ। र त्यस पछाडि मैले त्यहाँ धेरै हिन्दी चलचित्रमा एसिस्टेन्ट गरेँ पर्दा पछाडिको।
होइन, साउथ मुभीहरूमा नि गरे हो। तपाईँहरूलाई आश होला कि पर्दा अगाडिको कुरामा होइन, पर्दा अगाडिकोमा होइन, म कलाकार थिइनँ, म चाहिँ डिरेक्सन फिल्डमा थिएँ। सर्भाइभको लागि मैले फाइटरको काम पनि गरेको छु, कति हिरोइनहरूको डुप्लिकेट सहित गरेको छु। मैले करिश्मा कपुरको पनि एउटामा करिश्मा कपुर ड्रेस लगाएर डुप्लिकेट पनि गरिदिएको छु मैले, होइन।
ओहो,
त्यस्ता धेरै अनुभवहरू छन् त्यहाँको लागि, तर पर्दा पछाडिको कुराहरू
त्यस्तो त्यही सिक्नुभयो, त्यही बुझ्नुभयो, बलियो हुनुभयो, त्यही भएर त नेपाली फिल्म इन्डस्ट्रीमा चाहिँ जमिरहनु भएको छ नि, होइन?
मेहनत हो नै हो नै, त्यसको ठुलो योगदान छ त्यहाँको कामको पनि।
मनिका सुब्बा लेख्नुहुन्छ, हेलो निखिल दाई नमस्ते, साउदीमा त हल छैन बट युट्युबमा कहिले आउँछ होला भनेर सोध्नुहुन्छ।
आउँछ, युट्युबको लागि अलिकति पर्खिनु पर्नेछ, त्यसमा बाध्यता छ केही कारणले।
सागर थापाजी, निखिल सर नमस्कार, म हजुरको मुभी हेर्छु हर पल, म साउदीबाट हो, यहाँ हेर्न पाउँदैन, युट्युबमा पुरानो मात्र आउँछ सर भनेर गुनासो।
नयाँ हामीले दिँदाखेरि प्रोड्युसर पक्षमा चाहिँ धेरै अप्ठ्यारो पर्न जान्छ, फाइनेन्सियली रिटर्न हुन सक्दैन युट्युबमा आइसकेपछि। त्यो कारणले गर्दाखेरि युट्युबमा चाहिँ सबै ठाउँ चलिसकेपछि मात्रै दिनुपर्ने हुन्छ, त्यो कारणले गर्दा अलिकति टाइम लाग्ने हो।
विष्णु भट्टराई, तपाईँ मेरो एकदमै बेस्ट हिरो हुनुहुन्छ, मलाई धेरै मनपर्छ तपाईँको फिल्म भनेर लेख्नुहुन्छ। मानव श्रेष्ठजी मेरो बेस्ट हिरो लेख्नुहुन्छ।
Thank you,
औसे साइडुजी निखिल सर गुड लेख्नुहुन्छ। किरण श्रेष्ठजी एक्टिङ असाध्यै राम्रो लाग्छ भन्नुहुन्छ। शान्ता Magarji high Nikhil दाई लेख्नुहुन्छ।
thank you very much,
खत्री तोपजी Nikhil hero, you are real hero on real life भनेर लेख्नुहुन्छ। सुरेन्द्र पोखरेलजी, भैरवलाई मैले धेरै पटक हेरेँ, खै किन हो निखिल उप्रेती भनेपछि मन नै फुरुङ्ग हुन्छ, पिंजडाले नयाँ रेकर्ड राखोस्, मेरो शुभकामना छ दाजु, love you love you Nikhil Upreti भनेर लेख्नुहुन्छ।
thank you very much, thank you very much. राम्रो मुभी छ, सायद यसले रेकर्ड राख्न सक्छ, म पनि आशावादी छु। हुन त समयको बारेमा अड्कल गर्नुको कुनै ऊ हुँदैन, समयले आफ्नै तरिकाले हरेक चिज दिइरहेको हुन्छ।
हो हो,
तर यो चोटिको चलचित्र मन छुने भएको कारणले गर्दाखेरि होपफुली यसले रेकर्ड राख्न सक्छ।
पक्कै पनि रेकर्ड राखोस्, हामी पनि चाहन्छौँ। नारायण अधिकारीजी नाइस दाई लेख्नुहुन्छ। कुमार परियार नमस्ते निखिल दाई लेख्नुहुन्छ। पुष्पा शर्माजी हेलो दाई मिस you लेख्नुहुन्छ। योगेश श्रेष्ठजी यो मुभीको लुक्स कस्तो छ दाईको भन्नुहुन्छ।
यो मुभीको लुक्स त अब एक्ज्याक्टली अहिलेको यो टाइपको त छैन, एउटा आवारा केटा हो। आवारा केटा पनि के भन्ने, एउटा उमेर हुन्छ नि, हरेक चिजलाई सिरियसली नलिने होइन, साथीभाइकोमा हाउ गरेर जाने त्यस्तो टाइपको हो। र अलिक डिफ्रेन्ट लुक देखाउने कोसिस छ त्यसमा, प्रोमो हेर्दै थाहा होला।
यहाँले प्रोमो एकचोटि सर्च गर्नुहोस्, पिंजडा ब्याक अगेन, अनि कस्तो लाग्यो त्यसको बारेमा पनि त्यो कति चिजहरू चाहिँ प्रोमो हेरेर पनि अब फिल्म यस्तो छ भन्ने अनुमान गर्न सकिन्छ।
हजुर हजुर, हो नि हो नि,
र फिल्मका दुइटै गीतहरू सुपरहिट भइसकेका छन् र यहाँलाई पनि असाध्यै मनपर्छ। मलाई चाहिँ त्यो फिल्मको दुइटै गीत कति राम्रो लागेको होइन, मजाले नाच्नु पनि भएको छ।
हो नि हो नि,
अहिलेको चलिरहेको गीत पिकनिक पार्टी जताततै बजिरहेको गीत, फाइट खेलिरहेको मान्छे नाच्दा कतिको गाह्रो भयो।
नाच्ने कोसिस गरिरहेको छु त्यसमा। म डान्समा इन्जोय चाहिँ गर्छु, तर मलाई त्यस्तो डान्स आउँदैन। अब त्यही त नि सधैँ काम गर्दा गर्दै, तर जे जति जान्दछु त्यो म खुलेर गर्ने कोसिस चाहिँ गरिरहेको हुन्छु। त्यसले गर्दाखेरि दर्शकहरूलाई त्यो किसिमको डान्स, त्यो भनौँ न, त्यो निखिल टाइपको डान्स हो।
निखिल टाइपको डान्स त राम्रो नाच्नु भएको छ। अनि त्यस्तै गरी विशाल कडेलजी लेख्नुहुन्छ, नेपाली सुपर स्टार हिरो भनेकै निखिल दाई हो भनेर लेख्नुहुन्छ।
Thank you, thank you. अरू पनि हुनुहुन्छ, त्यस्तो होइन, सबै सुपरस्टार छन् नेपाली कलाकार सबैलाई। मलाई त साँच्ची भन्ने हो भने कसैले सुपरस्टार भने आफूलाई अप्ठ्यारो लाग्छ सुन्दा सुन्दा पनि,
उहाँहरूले दिनुभएको ट्याग हो नि त होइन,
तर प्रेम हो। मलाई फिल छ, मैले भनिहालेँ, सुन्दैखेरि नै कति आनन्द आउँछ होइन,
त्यो भएर चाहिँ त्यस्तो कुरा।
त्यो भएर
बसन्त राज लम्सालजी, नेपाली मुभीलाई पनि साउथ इन्डियन मुभी जस्तो बनाउनु प्रयास गर्नु पर्यो के, त्यसपछि नेपाली फिल्मतिर नेपालीको मन तान्थ्यो कि भन्नुहुन्छ। फेरि यसमा तपाईँ के भन्नुहुन्छ?
होइन। यस्तो हो, आफ्नै टाइपको साउथको मुभीले अहिले हुन त विश्व बजार लिएको नै छ, उनीहरूको एउटा एक टाइपको मुभीहरू छ र हामी प्रभावित हुनलाई हामी ओपन छौँ। केही चिज हलिउडबाट प्रभावित हुन्छौँ, केही बलिउडबाट हुन्छौँ, केही अब साउथ मुभीबाट हुन्छौँ, केही आफ्नोपन पनि हुन्छ र पूर्ण आफ्नोपनवाला पनि हुन्छ। चलचित्र एउटा बाउन्ड्रीलेस चिज हो, त्यो जसरी नै गर्न सकिन्छ। तर जे जस्तो बनाए पनि उद्देश्य चाहिँ एउटै हो, तपाईँहरूको मन जित्ने कोसिस हो होइन। र त्यो मन जित्नलाई कहिले साउथको सपोर्ट लिन्छौँ, उता लिन्छौँ, कहिले कसैको नलिकन आफ्नै पनको पनि हुन्छ, त्यसको पनि सपोर्ट लिन्छौँ। तर कोसिस चाहिँ मन जित्ने हो। र सबै नेपालीले नेपाली चलचित्रमा आफ्नो मन जित्नलाई फ्री छोडिदिनुहोस् न, बजार त फेरि बढेर गइहाल्छ एक दिन।
त्यस्तो कुराकानी।
अनि दावीजी, निखिल दाई तपाईँको action is number 1 in Nepali film industry भनेर लेख्नुहुन्छ।
Thank you very much.
त्यसै गरी नयन गौतमजी, लाइभ चलाउनु हुने दिदी निखिल दाईलाई मिस you so much. अनि पिंजडा ब्याक अगेन हेर्ने पाइन्छ कि यसमा खास के गर्नुपर्छ, के प्रस्तुत गर्नुभएको छ पिंजडा ब्याक अगेनबाट भन्नुहुन्छ। अनि एउटा गीत गाउन लगाउनु न दादालाई प्लिज, उहाँ चाहिँ काठमाडौँबाटै हुनुहुँदो रहेछ।
ओहो, म चाहिँ गाना गाउन चाहिँ मलाई नलगाउनुहोस् है, किनभने यति राम्रो कुराकानी भएको छ होइन, बेसुरलाई सुनेर खासै के मजा छ र होइन, अब होइन त्यति राम्रो गाना छ यो पिंजडाको त झन् एक सय एक गाना छ, त्यो गानालाई मैले गाएर बेसुरा हुन सक्छ हो। डेफिनेटली यदि मसँग गिटार भए भए गिटारको ट्युन अनुसार म गुनगुनाएर केही व्यक्त गर्ने कोसिस गर्थेँ, नत्र म सक्दिनँ त्यत्तिकै चाहिँ। म आफूले मलाई पनि त लाज लाग्छ नि।
यहाँले कुरा बुझ्नुभयो होला। वैकुण्ठ राज पराजुली एक्लै अन्तर्वार्ता दिइरहँदा सारालाई कतिको मिस गरिरहनु भएको छ भनेर क्वेसन सोधिरहनु भएको छ वैकुण्ठजीले।
ए डेफिनेटली को आर्टिस्ट हो मेरो होइन, ऊ पनि यो प्रोग्राममा सँगै हामी हुनीमा थियौँ, ऊ अन the way नै होला, अब नेपालको बाटो त्यही हो, कहीँ अब ट्राफिकमा होला केही होला।
जाम। ओके, उहाँले भनिरहँदा एक्चुली साराजीलाई कल गर्ने हो कि कहाँ आइपुग्नु भयो?
म चाहिँ एकचोटि कल गरिहाल्छु यसैबाटै।
पिंजडा ब्याक अगेन की हिरोइन सारा शेर्पालीजी पनि आउँदै हुनुहुन्छ। यहाँहरू हामीलाई छोडेर कतै नजानुहोला, केही कुराहरू क्वेसन्सहरू छ भने चाहिँ राखिरहनुहोला। उहाँले कल गर्दै हुनुहुन्छ, कहाँ आइपुग्नु भएछ बुझिहाल्छौँ हामी।
घन्टी त गइरहेछ, रिङ गइरहेछ,
ड्राइभिङमा हुनुहुन्छ,
सायद के होला, सायद या सुन्नेन कि,
त्यस्तो पनि हुन्छ कहिले काहीँ।
त्यही त। फेरि आजकल कुनै न कुनै प्रोग्राम र केही चिजमा चाहिँ लिङ्क भइरहेको हुन्छ, ठ्याक्कै भन्न सक्दैन। फोन उठिरहेको छैन भने चाहिँ कहीँ व्यस्त होला केही चिजमा है, कल ब्याक गर्नुहुन्छ।
पक्कै पनि उहाँले कल ब्याक गर्नुहोला होइन। ओके, यति धेरै मायाहरू पोखिरहेको छ कि संसारभरबाट लाग्छ यो माया यहाँले चाहिँ यो माया सबै फिल्ममा खनियो भने चाहिँ तपाईँको फिल्मले नयाँ होइन नयाँ रेकर्ड राख्ने।
ए होइन, मसँग माया धेरै छ हो, म फाइनेन्सियली अलिक कमजोरै होला होइन, अब मायाको लागि त्यति परिश्रम पनि गर्नु पर्दैन, मन खुल्ला राख्दाखेरि बढ्ने चिज हो, त्यसमा म कतै पनि कन्जुस छैन।
हो नि।
म माया नै मायाले भरिएको व्यक्ति हो, मसँग माया चाहिँ अपार छ, अरू चिजको कमी भयो भने मायाको चाहिँ कमी छैन।
र अब यति धेरै मेसेज गर्नुभएको छ, माया गरेर मैले पढिनँ भने पनि यहाँ रिसाउनुहुन्छ होला, रिसाउनु चाहिँ नरिसाउनुहोस् है। केही मेसेज छुट्यो भने फेरि टाइप गर्नुहोस्, पछि यो कार्यक्रम सकेपछि उहाँले पनि चेक गर्नुहुन्छ, मैले पनि चेक गर्छु। परदेशी जीसीजी हजुर मलेसियाबाट हेरिरहेको छु दाजु, मिस गरिरहेको छु भनेर लेख्नुहुन्छ। मातृका पोखरेलजी, निखिल दाईले कहिलेबाट चाहिँ आफ्नो कमाइको के गरिब दुखीलाई सहयोग गर्छु भन्ने सोच्नु भएको छ कि छैन भनेर उहाँले सोध्नु।
म एउटा कुरा भन्न चाहन्छु, मैले भनिहालेँ, मैले फेसबुक पनि भर्खरै चलाउन थालेको हो होइन, र जति पनि दुखीलाई गरेको सहयोग ठिक छ, अरूले जसले गर्छन् मैले त्यो विरोध गर्न खोजे होइन, मलाई त्यसलाई चाहिँ सोसियल नेटवर्कमा मैले यति गरेँ, यो चिज गरेँ, मलाई त्यो देखाउने इच्छा छैन।
हजुर हजुर।
मेरो जे हुन्छ गुप्तमै हुन्छ र थाहा पाउनेलाई थाहा छ होइन। निखिल उप्रेती जहिले पनि आफूले सक्दा अरूको लागि जहिले पनि गर्न चाहने व्यक्ति हो। म आफूमा छ भन्ने त्यस्तो केही पनि छैन होइन। मैले बोल्दा, मैले केही गर्दा, मेरो सहयोगले, मेरो चिजले कसैलाई न्यानो र प्रेम या केही सपोर्ट हुन्छ भने त्यसको लागि म जहिले पनि ओपन व्यक्ति हो।
यहाँले कुरा बुझिहाल्नुभयो होला। जीएम तामाङ घलानजी, मेरो सबैभन्दा मनपर्ने निखिल दाई, मिस you दाई भनेर लेख्नुहुन्छ। अजय श्रेष्ठजी, निखिल दाजु म हजुरको फ्यान हुँ, सब सानैदेखि।
यहाँ साराको फोन पनि आयो, सुनिहालौँ कहाँनिर छ।
फोन आएको कल ब्याक।
हेलो, कहाँ हो? हामी त पर्खेर बसिरह, यहाँ हाम्रो दर्शकहरूले पनि लाइभमा खोजिराख्नु भएको छ,
लाइभ, हामी लाइभमै छौँ यति बेला।
हामी लाइभमै छौँ यतिखेर। एड्रेस ए भर्खरै निस्किन लाग्यो भनेपछि सायद मसँग त भेट नहुन नि सक्ला, मैले अब अर्को प्रोग्राम लाइभमा जानुपर्ने छ। एनिवे म भनिदिन्छु, उताबाट आउँदाखेरि KMC hospital होइन, यतापट्टिबाट आउँदाखेरि है, एयरपोर्टपट्टिबाट आउँदाखेरि सिनामङ्गलमा छिरिन्छ नि केएमसीबाट अझ अलिकति अगाडि राइट साइडमा हेर्दै हेर्दै आउने एउटा सानो गल्ली राइट साइडमा भित्र जान्छ, जहाँ लेखिएको पनि छ विश्रान्ति भनेर,
KMC hospital, Vishranti party palace.
Party palace है। ल ल ल, thank you.
ल जसै दर्शक पनि आउँदै पनि छ, ऊ पनि आउँदैछ।
के?
सायद मैले चाहिँ धेरै बेरसम्म अब दिन मिल्दैन है, किनभने म लाइभमा जानुपर्ने छ होइन।
पक्कै पनि तपाईँ अर्को लाइभमा पनि जानुपर्छ।
बाँकी फेरि तपाईँहरूलाई पनि रमाइलो सारा छ, सारासँग गफ पनि होइन।
पक्कै पनि, पक्कै पनि गफ गफ गर्न सक्नुहुन्छ। र फेरि पनि अब हामी पिंजडा ब्याक अगेनको बारेमा थोरै कुराकानी गरौँ। अब यो फिल्म चाहिँ भोलिदेखि काठमाडौँमा लाग्दैछ, आजदेखि काठमाडौँ बाहिर लागिसकेको छ, देशैभरि लागिसकेको छ, काठमाडौँदेखि बाहेक। प्रतिक्रिया पनि एकदमै राम्रो पाउँदै हुनुहुन्छ, पाइरहनु भएको छ। फिल्मको बारेमा फेरि पनि केही भनिदिनु न दर्शकहरूलाई।
फिल्मको बारेमा म यही भन्न चाहन्छु, एउटा फ्यामिली ड्रामा, सबै परिवार बसेर हेर्न सकिने र पारिवारिक कथा, तपाईँ हामीहरूकै कथा र जुन कथाले मन छुन्छ र हामीले मेहनत गरेका छौँ, यो चिज चाहिँ योचोटि चाहिँ अलि डिफ्रेन्ट तरिकाले दर्शकहरूको मन जितौँ। एक्सन छँदैछ, एक्सनको पनि बहुत रमाइलो पार्ट छ र फन्नी पार्ट पनि छ, जुन मैले हिजो भनौँ न पहिलोचोटि प्रिमियरमा पनि अरू व्यक्तिहरूसँग, पहिला त हामीले स्टुडियोमा आफू आफू मात्रै हेरिया हुन्छ होइन, अनि अरूसँग हेर्दाखेरि पनि जुन जुन ठाउँ हामीले आश राखेको थियौँ त्यो ठाउँमा दर्शकहरूले भरपुर इन्जोय गर्नुभयो, गेस्टहरूले पनि भरपुर इन्जोय गर्नुभयो।
हजुर हजुर।
त्यसैले गर्दा हामी आशावादी छौँ तपाईँहरूले पनि इन्जोय गर्नुहुन्छ। र अन्तमा त त्यही नै हो, हामी नेपालीको नेपाली नै चलचित्र, हामी नेपालीको नेपाली नै कलाकार, हामी हाम्रो नेपाली कलाकारमा सुपरस्टार चुज गरौँ। यो व्यक्ति मेरो सुपरस्टार हो, दिल खोलेर भनौँ, भले निखिल उप्रेतीको ठाउँ त्यहाँ कहीँ पनि नहोस्, कुनै फरक पर्दैन, तर आफ्नै देशमा सबै व्यक्तिले हाम्रो सुपरस्टार यो हो, त्यो हो, यस्तो हो, त्यो परिपाटी भयो भने धेरै डेभलप हुन्छ। म सानो कुरा भन्न चाहन्छु, म आफैले पनि काम गरेँ हुनाले साउथ मुभीमा नि म धेरै एसिस्टेन्ट गरेको छु त्यहाँ त्यही कारणले उनीहरूको भाषा कहीँ पनि बुझ्दैनन्, तर आज बलिउड जस्तो ठाउँलाई पनि उनीहरूले जितिसक्यो होइन।
हजुर।
उनीहरूको आफ्नो कामको प्रभाव वर्ल्डमै उनीहरूले राम्रो प्रभाव पारिसक्यो। त्यो प्रभाव हुनुमा सबैभन्दा ठुलो हात त्यहाँको स्थानीय व्यक्ति, यति प्रेम गर्छन् उनीहरू आफ्नो भाषाकोलाई, इभन हिन्दी चलचित्रलाई नै त्यहाँ उनीहरूले मतलब गर्दैनन्।
हजुर।
तर हामी के गर्ने, अलग्गै देश भएर पनि बाहिरबाट बनेको 100 करोडमा बने मुभीलाई चाहिँ हामी हेर्ने बानी गरेर हामी त 1 करोडमा बनाउँछौँ, गाह्रो छ। कहाँ 100 करोडमा बनेको हामी 1 करोडमा बनाएको कम्पेयर गरेर हामीलाई होच्याइन्छ होइन, तर त्यसले धेरै भोलिको लागि नोक्सान हुन्छ होइन।
पक्कै पनि।
यहाँ कमी छैन नेपालमा, अहिलेको युवा युवतीहरू एक से एक ट्यालेन्ट छन्, तपाईँहरू आत्मसात गरिदिनुहोस्, यहाँ एक से एक ट्यालेन्ट निक्लिन्छन् भने।
पक्कै पनि। पक्कै पनि, पक्कै पनि।
र लास्टमा भोलिबाट पिंजडा ब्याक अगेन भ्यालीमा र आज भ्याली बाहिर चलिरहेछ, फिडब्याक पनि आइरहेछ, खुसी पनि भएको छु र तपाईँहरू पनि सेयर गर्नुहोला र हेरेर फिडब्याक दिनुहोला, आशावादी छु।
फिडब्याकको प्रतीक्षामा हुनुहुन्छ। फिडब्याकको लागि एकदमै सजिलो छ, जताततै मिडिया छ, तपाईँको आफ्नै फेसबुक छ। निखिल उप्रेतीले भर्खरैदेखि फेसबुक चलाउन थाल्नु भएको छ। सो यहाँले सर्च गरेर आफ्नो कुराहरू भन्न सक्नुहुन्छ। फिल्मसँग सम्बन्धित कुनै पनि व्यक्तिलाई फिडब्याक दिन सक्नुहुन्छ, तर फिडब्याक चाहिँ दिनुहोस्। समय दिनुभयो, धन्यवाद।
Thank you. जाँदा जाँदै यसरी यति धेरै दर्शकहरूमाझ कुरा राख्ने मौका दिनुभयो, आभारी छु।
तपाईँलाई संसारभरबाट के साथ हेर्नु भएकोमा धेरै धेरै धन्यवाद। हामी सारासँग केही पछि फेरि आउनेछौँ। राम्रोसँग बस्नुहोस्, आफ्नो ख्याल राख्नुहोस्। बाई।